भोलि पद्मिनी एकादशी यानि करिब 3 वर्षमा एकपटक मात्र प्राप्ति गर्ने अथवा प्राप्ति हुने एउटा दुर्लभ एकादशी रहेको छ, जसको नाम पद्मिनी एकादशी र कमला एकादशीको नामले पनि विशेष गरेर चिनिने एकादशी रहेको छ, जसलाई अधिक मासको शुक्ल पक्षमा पर्ने पावन एकादशी भनेर पनि हामीले भन्ने गर्दछौँ। यो एकादशी भनेको प्रत्येक 3 वर्षको अन्तरालमा एकपटक आउने गर्दछ र यो दिन गरिएको पूजा व्रतबाट भगवान श्री हरि विष्णु र माता लक्ष्मीको विशेष गरेर हाम्रो जीवनमा कृपा प्राप्ति हुने गर्दछ। र माता लक्ष्मीको कृपा प्राप्ति गर्नको लागि, गृहमा धनधान्य अनि सुख समृद्धि प्राप्ति गर्नको लागि के कस्ता कर्महरू गर्नुपर्दछ त? यी विविध कर्महरू रहेका छन्, यिनको बारेमा म संक्षिप्त जानकारी गराउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। यो समय भने चाँडै उठ्ने अथवा सूर्योदय हुनुभन्दा अगाडि ब्रह्म मुहूर्तमा सबेरै उठेर स्नान गर्नुपर्दछ र यो दिनमा पूजा कोठामा पूर्व अथवा उत्तर फर्किएर हातमा जल अक्षत लिएर भगवान विष्णुको अगाडि सात्विक रही व्रत गर्ने सङ्कल्प गर्नुपर्दछ। हे भगवान, हे पुरुषोत्तम भगवान, हजुरको कृपाले जुन यो सौभाग्य प्राप्ति र जीवनहरूमा दुख दारिद्र्य नाश गर्ने यो पद्मिनी एकादशीको व्रत गर्न सक्ने जुन शक्ति हामीलाई प्रदान गर्नुभएको छ, त्यही शक्तिद्वारा म आज तपाईँको भक्ति र अर्चनाहरू गर्दैछु। यो व्रत गर्न सक्ने शक्ति हामीलाई प्रदान गर्नुहोला भनेर सङ्कल्प लिने, भगवानलाई पञ्चामृतले स्नान गराउने, पहेँलो वस्तुहरूको सामग्रीहरू भगवानलाई अर्पण गर्ने र भगवान विष्णुलाई अत्यन्त प्रिय भइरहेको तुलसी दलहरू पनि भगवान समक्ष अर्पण गर्नाले, भगवानलाई भोग लगाउनाले पनि विशेष गरेर जीवनमा रहेका सारा अधुरा कामहरू पनि विशेष गरेर पूर्णता प्राप्ति गर्ने, गृहमा धनधान्य र सुख शान्ति समृद्धिको प्राप्ति हुने गर्दछ। त्यसैले यी विधि यही अनुसारले व्रत भक्ति पूजा आराधनाहरू, ओम नमो भगवते वासुदेवाय नमःको जपहरू गर्ने, विष्णु सहस्रनामहरूको पाठहरू गर्नाले र एकादशी महात्म्यहरूको पाठ गर्नाले पनि जीवनहरूमा भगवानको अनन्य अनन्य आशीर्वाद र अनन्य अनन्य कृपा हाम्रो जीवनमा।